Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी के गर्दैछौँ, कहाँ जाँदैछौँ हामीलाई थाहै छैन।
सास्ती
हाम्रो आज बिहानदेखिको भ्लग बेलुकासम्म के के हुन्छ थाहा छैन, के के गर्छौँ, कहाँ कहाँ जान्छौँ।
भित्र बाँधेर है।
हिजो बेसरी चर्को घाम लागेको थियो, कति 4-5 दिन भयो बेसरी पानी परेको। मान्छेहरूलाई क्षति पनि पुऱ्याएको छ भने कति मान्छेहरू गायब पनि हुनुभएको छ बाढी पहिरोबाट। त्यही भएर सबैजना पहिले सचेत र सतर्क रहेर बस्नु होला। मेन गरी खोलाको किनार अनि भिडभाडमा घर हुनेहरू चाहिँ अलि राम्रोसँग दिउँसै बेलुकामा धेरै पानी पर्ने भएको भएर दिउँसै अलि राम्रो ठाउँमा चाहिँ व्यवस्थापन हुनु होला, होइन?
कपडा फेर्न आएको अरे, कति बिहानदेखि हो कि।
हामी चाहिँ अब सबै ठाउँमा के के गर्छौँ बिहानदेखि बेलुकासम्म।
पाउँछ।
My husband, मेरो बुढो चाहिँ पुरा बसिरहनु भएको छ, होइन छुट्टै हो।
भ्लग लामो बनाउनु क्या, एकदम सर्ट बनाउनु न। म
आज चाहिँ म मेरो बुढोलाई प्र्याङ्क गर्न जाँदैछु, के प्र्याङ्क हो पछि देख्नुहुनेछ। बिस्तारै माथि उभिनु पर्यो। मोबाइल यहाँ खसेछ। बाबु सन्चै हुनुहुन्छ? सन्चै छु। कता हुनुहुन्छ हजुर? ए पानी परेन यतातिर नि? हजुर कहाँ बाबु?
अहिले पढाएन नि
सङ्गीता पनि रेडी हुँदै
पढ्दैन।
फिल्म हेर्न जाने भनेको हेर्नु न, पर्दैन पर्दैन भन्नुहुन्छ हजुरको बाजुले। फिल्म चल्छ नि त अहिले पूजा शर्माको।
के पाएन त्यहीको फिल्म
के फिल्म के अरे द के हो फिल्म चल्छ त
नराम्रो न के न त्यस्तै एक्सन हुन्छ जबरजस्ती गर्छ।
छ अब त्यसको एक्सन एक्सन छ। सङ्गीता रेडी हुनु त
पढ्दैन
हो के? कस्तो राम्रो के हो नाम, कस्तो पर्दैन हो र जाने भन्छ नि।
पर्दैन लास्टै जबरजस्ती मान्छेहरू।
सबै जाने रे के, शारदा त नि जानु हुने रे। 10:56 भएछ। ए सबैजना फिल्म हेर्न जाने भन्नुभयो, हजुरको पाजुले यहाँ नजाने भन्नुहुन्छ। हेर्नु न, पाजुलाई मन त पर्छ होला नि। सङ्गीता हजुरको पाजुले कुन कपडा लगाउने हो बरु? जाने हो भन्दै कुन कपडा लगाउने हो? कस्तो घाँस काट्न जाने हो र? हेर्नु न, घाँस काट्न जाने हो जुन लुगा। हजुरको ठुलै पानी पऱ्यो होइन बाबु, अहिले त पानी पऱ्यो होइन। हजुरको पाजुले हेर्नु न,
घाँस उडेर कस्तो राम्रो परेर मान्छेहरू पानी
सबै जाने भन्नुभयो कि आज शारदा त जाने भन्नुभयो।
तिमीहरू तिमीहरू पर्दैन बस्दैन नि।
कस्तो पछि हो र,
दसैँतिर
अहिले काम छैन भनेर, काम भ्याइयो भनेर हो।
के काम छ त्यहाँ? तरकारी गरेर पुरै धागो लाउनु छ अहिले त।
हजुर नि जाम हिँड्नु,
पानी
पाजुलाई क्या हजुर नि जाम भनेको कि। कस्तो हरामीहरू, लास्टै हरामीहरू रे। काम छैन नि त अहिले, अनि फेरि आज काम पनि रहेनछ। यहाँ गोठको काम गर्ने मान्छे नि के अरे त्यो के टौवा भन्दा पराल राख्ने ठाउँमा के मान्छे आएको थियो नि त के अरे बनाउनको लागि। अनि आज पानी पर्ने भएर हिजोदेखि पानी पर्यो, अनि पानी पर्ला जस्तै भयो, त्यही भएर नआउनु हुने रे। त्यही बेलामा जान्छु भनेको घाँस खान जाऊँ घाँस खान जाऊँ भन्नुहुन्छ हजुरको बाजुले। बाजु बाहिर हुनुहुन्छ बुढो बाबुले यहाँ आउनु न, कपाल बनाइछु के, ढिलो भइसक्यो, ढिलो भइसक्यो के।
कस्तो जानु पर्दैन र भनेको। हजुर जानु त घाँस काट्न, जानु त हिँड्ने हो। होइन बाबु, घाँस काट्ने भयो किन घाँस काट्ने मान्छे राखेको होइन बाबु, हामीले घाँस काट्ने भयो। काट्छन् बुढो, यही लगाम रानी कलर। बाबुले बोलाउनु भयो क्या? ए कलर लाग्छ कि म के अरे लाग्छ कि कम गर्दैछु। आइहाल्नु न बाबु पनि के छ त हजुरको खबरहरू? ए
भन्छु।
कुन लुगा लगाउँ?
ओभार राखेन।
कस्तो पोकोमा कसम शारदाहरू पनि जाने भन्नुभयो।
के छ भन्छ? सन्चै हो?
रेडी हुन्छ है उता गर्ने है बाबुलाई।
मन सन्चै छ।
हजुर जानु त गएर म हजुर कपडा निकालिदिन्छु, निकाल्ने
रोड फकाउनु पर्दैन धुवासी।
फकाउनु पर्दैन र।
उहाँ कति धेरै के हुन्छ त्यो
सङ्गीता
टमाटरमा ऊ हाल्नु के अरे ऊ बनाइदिनु त्यत्रो अर्को लरी लरी लाखा।
यहाँ आउनु त।
के भयो?
टमाटर बनाउनु थाल्छ होइन, टमाटर बनाउनु पऱ्यो।
कुन लाउनुहुन्छ हजुर? कि सेम सेम लगाएर जानु न त।
नचाहिने कोही जानु लागेन त्यता यहाँ
म जानु शारदा सोध्नु। अस्ति नै पनि गएको होइन हामी शारदा र म।
अनि अस्ति अनि जानै पर्छ। नाटक नाटक पनि के नाटक, कसलाई भेट्न आएको?
किन हजुर लुगाहरू लिएर जानु पऱ्यो।
राजुले त यसरी रोक्नुहुन्थेन है त।
अनि काम भयो पो, उसले त आफैले पनि काम देख्छ नि त। अनि हेर्नु त अहिले त्यहाँ पुरा रातैभर पानी भिजेर सुकाख के अरे ऊ मकै घाँस अहिले
के
राजुलाई भनिदिन्छु कि राजुले काम देखेर हामी त गरेर भ्याएर जान्छ, यसरी काम भ्याउने अनि जाने हो।
पुरै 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 अहिले गम्फाहरू टालेर पानी सुकाएर आएको, पानी अझै सुकेन।
हामी त जहिले नि काम भ्याउने अनि जाने गर्थ्यौँ कि।
छोरा छ कि उसलाई त नि।
अनि उहाँ गोठमा नाली काटेर कस्तै
अस्ति नै नि हामी शारदा त म है चार पाँचजना गएको, पानी पानीमा भिज्दै हेर्दै आएको पूजा शर्मालाई।
पुरै नाली काटेर आएको
अहिले पनि पूजा शर्माकै फिल्म चलाइरहेछ कि एक्सनवाला फिल्म के।
त होइन। दिएको पूजा पूजा सुजा मलाई नपर्ने हो त्यो, न एउटा ज्ञान पनि नभएको। 75 जिल्ला र 14 अञ्चलको भन्दा अरू के नजानेको। 75 जिल्लालाई पनि 75 अञ्चल अरे।
किन चिल्ला पऱ्यो त अन्त त?
आफ्नो राष्ट्रको बारेमा त जसले पनि एउटा बच्चाले पनि पढ्छ, दुई कक्षा पढ्छ त्यो त पढ्छ नि।
हजुरको छोरीले जाने हँ?
एक हात छोरी दुई कक्षा अहिले पढेको त धुवाँसी
नर्सरी एलकेजी गर्दै जानु त कतिको छ अब।
बल्ल त एक कक्षा पुग्यो।
होइन, मैले साँच्चै गएर आएँ, गएर आइहाल्छौँ कि।
राजुले त कहिले नै रोक्नुहुन्थेन अब।
रोक्ने बेला हो नि त अहिले त नि, यस्तो पानी परेर
हामी त अनि काम भ्याइसक्यो पो मेन काम।
छैन, आज त झन् खाजा बनाउनु छैन भनेर।
तरकारीको लागि अहिले टनेलभित्रको पछि अहिले तार्ने बेला तालको एक्कासी के अरे आकाश गर्दै जस्तो गर्दैन पड्काइन्छ धुवाँसी लाग्यो नि।
हजुरलाई अस्ति नै भनेको होइन फिल्म हेर्नु जाने भनेर। अब के अरे मन्दिर
यी प्लान छैन, प्री प्लान केही छैन, के हुन्छ प्री प्लान
ए हजुर अस्ति नै भनेको शारदा ताले अनि फोन गर्नुभयो, अनि शारदा दादा मन्जु दादा सङ्गीतालाई फोन गर्नुभयो।
ए मोबाइल ल्याउ त, मेरो मोबाइल ल्याउ त,
ल फोन गर्नु ल पाउनु न।
मेरो मोबाइल ल्याउ न भान्जु भन भिडियो यिनीहरू उ गरेर आएर त फर्काइन्छु।
के के गरे खान?
फर्कायो नि के अरे उ गरेर आयो क्या त्यो ओ माथि भिडियो लगाइरहेको क्या, मलाई थाहा थियो कि शैली थाहा थियो कि मलाई। मैले मोबाइल नभन्दाखेरि त लुकाएर क्या फ्र्याङ्क गर्न खोजेको अरे, मलाई फ्र्याङ्क गर्न खोजेको अरे। हजुर
जान लास्टै हरामी है।
लास्टै फ्र्याङ्क गरेको, मलाई फ्र्याङ्क गरेको अरे कि यिनीहरू। मैले
त ढलाइदिएर भाइ मोबाइलै कस्तो प्र्याङ्क हो र?
ढलाएको मैले।
मोबाइल खुब ढलाइदिने कि त हरामी मान्छे।
के छ भन्छ खबर? अब जाउँ न अब।
यस्तो बुढालाई प्र्याङ्क गर्छु भनेको नि सक्सेसै भएन, बाटैमा थाहा पाइहाल्नु भयो। कपडा निकाल्ने पनि कामै लागेन, साँच्चीकै जाने हो।
के अरे भन्छ? ए
अनि बुढालाई प्र्याङ्क गर्छु भनेको नि सकिएन। बुढा हजुरलाई थाहा थियो हो?
मलाई सक लगाइरहेको थियो क्या त्यो मोबाइल चलाएको देखेर अघिदेखि, त्यसमा पनि काम गरिदिनु भयो भनेर एकछिन प्र्याङ्क गरे जस्तो गरिदिनु भयो भनेर थाहा नपाएको क्या।
यस्तो हरामी होइन हजुरलाई
मैले कसलाई प्र्याङ्क गरेको थाहा पाइदिएँ।
नाटकै बढी यस्तो नाटक गर्न जानुभयो रहेछ बुढाले।
के छ भन्छ अरू खबर?
सङ्गीता प्र्याङ्क गर्ने भनेको हजुर हाँसै हाँसै गर्नुभयो हो कि? प्र्याङ्क गर्ने भनेको बुढोले थाहा पाइहाल्नु भयो। एक दिन मजासँग प्र्याङ्क गर्छु। कताबाट देख्नुभयो? हुन त माथि मोबाइल राखेको देख्नुभयो, यस्तो माथि राखेको टक्क देखिन्थ्यो, देख्नुभयो। त्यस अहिले प्र्याङ्क नहुनु भयो नि, पछि एक दिन अवश्य गर्छु। मोबाइल लुकाएर हुन्छ के गरेर हुन्छ प्र्याङ्क गर्छु। अहिलेको लागि भने म छुट्न चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye bye.